जय मसीह सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईहरूलाई यो 2020 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज हामी यसरी तीनजना भेला भएका छौँ र विशेष गरी यो जाडोको मौसम छ, हामीले तातो र न्यानो लुगाहरू लगाएका छौँ, सुरक्षित बसेका छौँ। तर आजको दिन हामीले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि हामीभन्दा एकदमै दयनीय जीवन बिताइरहेका मानिसहरू जसले यो जाडोमा न्यानो लुगा लाउन पाएका छैनन् र एकदमै कठिनाइको जीवन बिताइराख्नु भएको छ, उहाँहरूको लागि हामी केही सोचौँ भनेर हामी आज छलफल गरेर अनि हाम्रा कतिवटा एक्स्ट्रा लुगाहरू हामीले कलेक्सन गरेर मकवानपुर जिल्लाको पहाडी भागमा चेपाङ गाउँमा त्यो लुगाहरू लगेर हामी वितरण गर्न गइरहेको छौँ र हामी त्यो छिटै नै लानेछौँ।
हुन्छ, यो कार्यको लागि हामीले प्रार्थना साथ अगाडि बढ्दैछौँ र हामीले सङ्कलन गर्नेछौँ र यसमा तपाईँहरूको पनि सहायता सहयोग भयो भने तपाईँहरूले जे सक्नुहुन्छ लत्ता कपडा सङ्कलन गरेर यदि तपाईँहरू जम्मा गरिदिनु भयो भने हामी त्यसलाई सङ्कलन गरेर हामी त्यो ठाउँमा पुर्याउनको लागि हामी सहायता गर्नेछौँ।
हुन्छ, जय मसीह। र मेरो व्यक्तिगत तर्फबाट पनि 2020 को शुभकामना दिन चाहन्छु। र हामीले तीन दाजुभाइले जुन योजना बनाएका छौँ, मकवानपुरको पहाडी इलाकामा चेपाङ बस्तीमा कपडाहरू वितरण गर्ने जुन हामीले योजना बनाएका छौँ र साँच्चै नै कति कपडाहरूले हामीले सङ्कलन गरेका छौँ र अझै सङ्कलन गर्नेछौँ भन्ने हामीले आशा गरेका छौँ र यसमा हजुरहरूले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। त्यसकारण त्यो ठाउँमा हामी तीन दाजुभाइ गएर कपडाहरू वितरण गर्नको लागि, दिन दुखी गरिबीहरूलाई त्यो कपडाहरू वितरण गर्नको लागि हजुरहरूले चाहिँ सहायता गरिदिनु होला भनेर म व्यक्तिगत रूपबाट अनुरोध गर्न चाहन्छु।
दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुनै सङ्घ संस्थाबाट होइन, तर हाम्रो व्यक्तिगत तर्फबाट हामीले यो कपडा वितरण गर्न गइरहेका हौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूको पनि साथ र सहयोग होस् र हामीले हाम्रो घरमा कतिवटा लुगा कपडाहरू हामीले त्यसै थुपारेर राखेका हुन्छौँ, त्यो युजलेस भइरहेको हुन्छ। अब त्यो युजलेस लुगाहरूलाई चाहिँ युजमा ल्याउनु पर्ने आवश्यक छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैजनाले यदि तपाईँहरूको घरमा पनि त्यस्ता लुगाहरू जुन चाहिँ युजमा आएका छैनन् भने तपाईँहरूले हामीलाई हाम्रो डिस्क्रिप्सनमा हामीले हाम्रो फोन नम्बर हामी दिनेछौँ र त्यस फोन नम्बरमा हामीलाई सम्पर्क गरेर त्यो लुगा चाहिँ तपाईँहरूले उपलब्ध गराइदिनु भयो भने यो जाडोमा चाहिँ त्यहाँका गरिब मान्छेहरूले ओढ्न र लाउन पाउने थिए। हुन्छ, प्रभुलाई धन्यवाद। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिउन्। जय मसीह।